31 वैशाख 2061 को त्यो कालो दिन, स्थान काठमाडौँको पानीपोखरी स्थित चोफाङ रेस्टुरेन्ट। चर्चित गुण्डा नायिके चक्रे मिलन भनी चिनिने मिलन गुरुङ साथीहरूसँग गफ गर्दै हुन्छन्। त्यही बेला एकुल हेलमेट लगाएकाहरू चक्रे मिलन भएतिर जान्छन् र उनलाई आक्रमण गर्छन् र खुँडा प्रहारबाट चक्रेको देब्रे हात छिनालिन्छ। अनि चक्रे मिलन त्यही हात बोकेर त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुग्छन् र त्यहाँ उनको उपचारपछि छिनालिएको हात जोडिन्छ। प्रहरीले चाहिँ 6 जेठ 2061मा मात्रै घटनाको मुचुल्का तयार गर्छ। त्यसको 12 दिनपछि हुलाकबाट पीडित चक्रेको तर्फबाट अर्को गुण्डा नायिके दिपक मनाङ्गे भनी चिनिने राजीव गुरुङ लगायत विरुद्ध उजुरी पर्छ। उजुरी परेको 2 महिनापछि मात्रै प्रहरीले उजुरी दर्ता गर्छ। अन्तत प्रहरीले दिपक मनाङ्गे लगायत विरुद्ध ज्यान मार्ने उद्योगमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गर्छ र 7 माघ 2063मा कुटपिट गरेको अभियोगमा 2 वर्ष कैद सजाय सुनाउँछ दिपक मनाङ्गेलाई। अनि मनाङ्गे जेल पर्छन्। उता सरकारी वकिल कार्यालय काठमाडौँ भने जिल्लाको फैसलाप्रति चित्त नबुझाएर तत्कालीन पुनरावेदन अदालत र हालको उच्च अदालत पाटन पुग्छ र पाटन अदालतले 28 साउन 2069मा 5 वर्ष कैद सजाय सुनाउँछ। तर मनाङ्गेलाई प्रहरीले पक्राउ भने गरेन। अन्तत उनी 2074मा मनाङको प्रदेश खबाट निर्वाचित भएर गण्डकी प्रदेश सांसद भए। त्यसपछि भने प्रहरीले 2075मा उनलाई पक्राउ गर्यो, तर आफूलाई अदालतले दोषी ठहर नगरेको मनाङ्गेको दलिल थियो। अन्तत उनले थाहा पाएको मितिलाई आधार मानेर तत्कालीन पुनरावेदन अदालतको फैसला विरुद्ध सर्वोच्चमा निवेदन दिए र थुनामुक्त हुन पाऊँ भन्दै निवेदन दिए र सर्वोच्चले उनलाई थुनामुक्तको आदेश दियो। त्यसबेला उनी 8 महिना थुनामा रहे। सोही मुद्दामा अन्तत मङ्गलबार सर्वोच्च अदालतले तत्कालीन पुनरावेदन र हालको उच्च अदालत पाटनको फैसला सदर गर्यो। यससँगै गण्डकी प्रदेश सांसद मनाङ्गे जेल जाने भएका मात्रै छैनन्, उनी जेल समेत गइसकेका छन्। गुण्डागर्दी पृष्ठभूमिबाट राजनीतिमा आएका मनाङ्गे गण्डकी सांसदको पहिलो कार्यकालमा 3 पटक मन्त्री भए। पृथ्वी सुब्बा गुरुङको सरकारमा 2 पटक र कृष्णचन्द्र नेपालीको सरकारमा 1 पटक युवा तथा खेलकुद मन्त्री भए। अझ 2079मा भएको प्रदेश सभा चुनावमा त मनाङ खबाट मनाङ्गे सर्वसम्मत निर्वाचित पनि भए। प्रदेश संसदको 2 वर्ष कार्यकाल नभई 3 पटक भौतिक पूर्वाधार मन्त्री र 1 पटक वन मन्त्री भए। एमालेको खगनाथ अधिकारीको सरकारमा 1 पटक र काङ्ग्रेसको सुरेन्द्र पाण्डेको सरकारमा 3 पटक मन्त्री भए। संसदको दुवै कार्यकालमा उनी सरकार निर्माणमा निर्णायक भन्दा पटक पटक मन्त्री बने। पछिल्लो पटक वन मन्त्री बनाइएपछि असन्तुष्ट बनेका उनले राजीनामा दिएका थिए। हाल सांसदको हैसियतमा रहेका मनाङ्गेलाई सर्वोच्चले 20 वर्ष पुरानो ज्यान मार्ने उद्योगमा उच्च अदालतको फैसला सदर गरेर जेल पठाउने मार्ग खोलिदिएको छ। उनी जेल परिसकेका छन्। सर्वोच्चको फैसलापछि अब उनको सांसद पद के हुने होला चासोपूर्वक हेरिएको छ। तर कानुनका जानकारहरूका अनुसार मनाङ्गेको सांसद के हुन्छ भन्ने बारे यकिन गर्न सर्वोच्चको पूर्ण पाठको प्रतीक्षा गर्नुपर्छ, किनभने नैतिक पतनदेखि नै फौजदारी कसुर ठहरिएको अवस्थामा मात्रै संसद पदबाट मुक्त भइन्छन्, बाँकीमा भइँदैन। त्यसैले गर्दा मनाङ्गे दोषी ठहर भएको ज्यान मार्ने उद्योगलाई नैतिक पतनदेखि नै फौजदारीको कसुर भनिएको अवस्थामा उनको सांसद पद गुम्छ, होइन भने गुम्दैन। तर संविधानको धारा 187 र गण्डकी प्रदेश सभा नियमावलीको नियम 221 अनुसार मनाङ्गे पक्राउ परेको अवस्थामा उनी प्रदेश सभा सदस्यबाट निलम्बित हुनेछन्।